नेकपा एमालेको तर्फबाट अध्यक्षले जे कुरा राख्नुभयो यो कुरालाई त हामीले सरकारले चाहिँ नि मान्नुपर्छ, स्वीकार्नुपर्छ। सरकारले सुरक्षाको वातावरण त बनाउनु पर्यो नि। नेकपा एमालेलाई निर्वाचनमा भाग लिनको लागि चाहिँ नि थप प्रोत्साहित गर्नको लागि म यहाँ आएको थिएँ र मैले निर्वाचनको विरोध नगरेकोमा र निर्वाचनबाट हामी चाहिँ नि भाग्दैनौँ र निर्वाचनलाई स्वीकार्छौँ भनेर चाहिँ निर्वाचन र जनमतमा जाने कुराहरूमा जुन नेकपा एमाले सैद्धान्तिक सहमति विगतदेखि नै गर्दै आएको थियो त्यसमा पनि मैले धन्यवाद दिएँ र निर्वाचनका कतिपय प्रक्रियामा दल दर्ता गर्ने सन्दर्भमा पनि नेकपा एमाले दल दर्ता गरेकोमा मैले धन्यवाद भने। तीनवटै नेताले मसँग स्पष्ट रूपमा के भन्नुभएको छ भने हामी चुनावको विरोधी होइनौँ, चुनाव हुनुपर्छ, चुनाव लोकतन्त्रको पर्याय हो र चुनावबाट नै फ्रेस म्यान्डेट लिएर जनताबाट अनुमोदित हुने कुरा चाहिँ राम्रो हो र त्यो नै उपयुक्त बाटो हो भन्ने कुराहरूमा तिनैवटा शीर्ष नेताहरूको चाहिँ स्पष्ट धारणा छ। नेपाली कङ्ग्रेसको तर्फबाट चुनावको विकल्प छैन, पुनर्स्थापना अहिलेको चाहिँ हाम्रो मुद्दा होइन, चुनावै हो भन्ने कुरा सभापतिले भन्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको त विकल्पै छैन, जानी नै चुनावमा भन्नुभएको छ। नेकपा एमालेको चाहिँ नि अध्यक्षबाट के आएको छ भने चुनावमा जानुपर्छ तर सुरक्षाको वातावरण बनाऊ र चुनावी वातावरण बनाऊ भन्नुभएको छ। त्यो सरकारले बनाउँछ। म तीनवटा नेताहरूसँगको भेटघाटबाट आशावादी होइन, म तपाईँहरूलाई विश्वासै दिलाउँदैछु कि उहाँहरूसँगको भेटघाटको आधारमा म भन्दैछु फागुन 21 गते चुनाव हुन्छ र सबै राजनीतिक दलहरूले चुनावमा भाग लिन्छन्।
2 घन्टाभन्दा बढी चाहिँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ भेटघाट भएको छ। के विषयमा भेटघाट भयो?
हामीले अहिले अब यहाँहरूलाई जानकारी नै छ, फागुन 21 गते चुनावको मिति तय भएको सन्दर्भमा सरकारले चुनावको वातावरण बनाउनको लागि तीव्र रूपमा राजनीतिक दलहरूसँग चाहिँ वार्ता गरिरहेको छ। हामीले मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै गएर उहाँहरूसँग पनि वार्ता गऱ्यौँ। सम्माननीय राष्ट्रपतिको उपस्थितिमा सम्माननीय प्रधानमन्त्री र शीर्ष तीन नेताबीच पनि वार्ता भइसकेको अवस्थामा आज मैले चाहिँ मुख्य तीन दलका शीर्ष नेताहरू, खास गरेर नेपाली कङ्ग्रेसका पार्टी सभापति, त्यस्तै गरेर नेकपा एमालेका अध्यक्ष, उहाँहरूसँग चाहिँ चुनावको वातावरण बनाउने सिलसिलामा नै कुरा भयो र यसपछि म सम्भवतः नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग पनि कुराकानी गर्दैछु, जाँदैछु। र अब अहिले नेकपा एमालेको अध्यक्षज्यूसँग हामीले चाहिँ सरकारको तर्फबाट अब चुनावको वातावरण बनेको छ, सुरक्षा मजबुती भएको छ, सबै कुराहरू चाहिँ सरकारले तयार गरेको छ, निर्वाचन आयोग चुनाव गर्नको लागि तयारी अवस्थामा छ र आम जनताहरू पनि तपाईँले चाहिँ योभन्दा अघिल्लो 79 सालको तुलनामा अहिले 10 लाखभन्दा बढी चाहिँ अहिले नयाँ मतदाता समेत आइसकेको सन्दर्भमा निर्वाचनको वातावरण बनेकोले औपचारिक रूपमै नेकपा एमालेलाई निर्वाचनमा भाग लिन को लागि चाहिँ थप प्रोत्साहित गर्नको लागि चाहिँ म यहाँ आएको थिएँ र मैले निर्वाचनको विरोध नगरेकोमा र निर्वाचनबाट हामी चाहिँ नि भाग्दैनौँ र निर्वाचनलाई स्वीकार्छौँ भनेर चाहिँ निर्वाचन र जनमतमा जाने कुराहरूमा जुन नेकपा एमाले सैद्धान्तिक सहमति विगतदेखि नै गर्दै आएको थियो त्यसमा पनि मैले धन्यवाद दिएँ र निर्वाचनका कतिपय प्रक्रियामा दल दर्ता गर्ने सन्दर्भमा पनि नेकपा एमाले दल दर्ता गरेकोमा मैले धन्यवाद भने र साथमा अब निर्वाचनको वातावरण बन्दै गएको र बनिरहेको हिसाबले नेकपा एमालेलाई ढुक्कसँग निर्वाचनमा भाग लिनको लागि उहाँलाई मैले आग्रह गरेँ।
अनि पूर्व प्रधानमन्त्रीको कुरो चाहिँ नेकपा एमालेको अध्यक्षको कुरा चाहिँ सुरक्षा चाहिँ अझै पनि थ्रेट छ, त्यो चाहिँ विषयमा सरकारले चाहिँ वातावरण बनाउनुपर्छ भनेर पटक पटक उहाँले भनिरहनु भएको छ। तपाईँको दौडा चाहिँ निकै व्यस्तता देखिन्छ निर्वाचनको माहौल बनाउनको लागि। उहाँको भनाइ चाहिँ के थियो? उहाँ भाग लिने नलिनेमा चाहिँ उहाँको प्रश्न के आयो?
होइन, उहाँहरूले नेकपा एमालेको तर्फबाट अध्यक्षले सुरक्षा चुनौती छ, सुरक्षाको वातावरण चाहिँ नि बनाउनु पर्यो भन्ने कुराहरू जुन राख्नु भएको छ, यो कुरा त ठिक हो नि त। चुनावकोमा भयरहित ढङ्गबाट निर्भयताका साथ निष्पक्षताका साथ चुनाव हुनुपर्छ, चुनावमा सुरक्षाको वातावरण बनाऊ, अझै भइसकेको छैन, अझै राम्रो हुनुपर्छ भनेर नेकपा एमालेको तर्फबाट अध्यक्षले जे कुरा राख्नुभयो यो कुरालाई त हामीले सरकारले चाहिँ नि मान्नुपर्छ, स्वीकार्नुपर्छ र सरकारले सुरक्षाको वातावरण त बनाउनु पर्यो नि।
त्यो सरकारको दायित्व हो। मात्र तपाईँहरूलाई म के भन्न चाहन्छु भने उहाँले एउटा महत्त्वपूर्ण राजनैतिक दलको तर्फबाट चुनावमा जाने कुराहरूमा उहाँहरूको असहमति छैन, चुनावलाई बहिष्कार गर्ने भन्ने छैन। एउटा लोकतान्त्रिक पार्टीले चुनावमा जानुपर्छ भन्ने नै सैद्धान्तिक मान्यता नेकपा एमालेको र यसका अध्यक्षको पनि मैले पाएँ। अब जहाँसम्म सुरक्षाको कुराहरू छ, सुरक्षा चाहिँ राम्रो बनाउनु पर्यो, मजबुत बनाउनु पर्यो भनेर त राजनैतिक दलले भन्नु परेन, भन्नै पर्यो नि। जनताले भन्नु परेन, भन्नै पर्यो नि। तपाईँहरूले भन्नु परेन, भन्नै पर्यो नि। मात्र के हो भने मैले उहाँलाई सुरक्षाको वातावरण पहिलाको तुलनामा राम्रो भएको छ, सुरक्षाको वातावरण राम्रो हुन्छ, भोट माग्ने र भोट हाल्ने दुवै अवस्था सुरक्षित रूपमा गराउने कुराहरूमा सरकार प्रतिबद्ध छ भनेर उहाँलाई मैले चाहिँ आश्वस्त पार्ने प्रयास गरेको छु र कुरा त्यही नै हो।
एउटा कुरा जस्तै नेकपा एमालेको अध्यक्षले के भन्नुहुन्छ भने बारम्बार स्थान हद तोकेर चाहिँ निर्वाचन हुँदैन, त्यो खोलियो भने निर्वाचनको वातावरण बन्छ भनेर अन्य पदाधिकारी छन्, उहाँले त्यो विषयलाई चाहिँ जोरका तौर उठाइरहनु भएको बेला छ, उठाइरहेको अवस्था छ। 70 दिन हुन 70 दिन जति बाँकी छ निर्वाचनको अवस्था, त्यो बेलासम्म स्थान हदको विषयमा सरकारले के सोचेको छ?
यसरी बुझ्नु पर्यो, निर्वाचन महोत्सव हो फागुन 21 गते, निर्वाचन महायज्ञ हो। यो लक्ष्य प्राप्तिको लागि हाम्रो आसपासमा भएका केही अल्झनहरू छन्, बल्झनहरू छन्, अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, केही कुराहरू क्लियर गर्नुपर्नेछ, सहज बनाउनु पर्नेछ भनेपछि त निर्वाचनको गन्तव्यमा पुग्नको लागि सरकारले त्यो खालको वातावरण बनाउँछ, बनाउनुपर्छ र बनाउँदै अगाडि बढ्छ। भेटघाटको क्रममा तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको प्राथमिकता चाहिँ निर्वाचनै हो र नेपाली कङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना होइन भनेर स्पष्ट रूपमा उहाँले चाहिँ नि मसँगको कुराकानीमा बताउनु भएको छ र निर्वाचनको वातावरण बनाउनको लागि उहाँले सरकारलाई आग्रह गर्नुभएको छ र सुरक्षाको वातावरण बनाउनु पर्यो भन्ने चासो उहाँको रहेको छ र कङ्ग्रेसको तर्फबाट निर्वाचन समयमा सम्पन्न गर्नको लागि गर्नुपर्ने सहयोग नेपाली कङ्ग्रेसले गर्छ भन्ने उहाँहरूको कुरा रहेको छ। त्यस्तै गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको सन्दर्भमा केही सुरक्षाका चासोहरू उहाँहरूले राख्नु भएको छ र सुरक्षाको प्रत्याभूति निर्भयताका साथ चाहिँ नि चुनावमा भाग लिने, भोट हाल्ने र चाहिँ नि राजनीतिक दलहरूलाई भाग लिने वातावरण बनाउनुपर्छ, त्यो अझै बनिन सकेको हो कि अझै बढी सरकारले मेहनत गर्नुपर्छ भन्ने उहाँहरूको कुराहरू रहेको छ। र उहाँहरूले सिद्धान्तत नेकपा एमाले जनमतलाई मान्ने पार्टी हो, लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, निर्वाचनबाटै फ्रेस म्यान्डेट लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा दुविधा छैन। त्यसमा नेकपा एमाले त्यो लाइनमा चाहिँ स्पष्ट रूपमा छ। तर अहिले व्यवहारिक रूपमा चाहिँ सुरक्षाको हिसाबले चुनाव गराउन सक्ने अवस्था छ कि छैन भनेर उहाँले चाहिँ नि चासोहरू राख्नु भएको छ र सुरक्षाको वातावरण बनाउनु पर्यो, निर्वाचनको वातावरण बनाउनु पर्यो भन्ने उहाँहरूको कुरा रहेको छ। त्यो सन्दर्भमा हामीले सरकारको तर्फबाट सुरक्षाको वातावरण बनाउने कुराहरूमा सरकार प्रतिबद्ध छ भन्ने कुरा उहाँलाई हामीले राखेका छौँ। र त्यस्तै गरेर अहिले भर्खरै मैले नेपाली कम्युनिस्ट पार्टीका संयोजकसँग पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग कुराकानी हामीले गऱ्यौँ। त्यो कुराकानीको क्रममा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको विकल्प नभएकोले जसरी पनि निर्वाचनमा जानुपर्छ र फागुन 21मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र निर्वाचनको लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत प्रचण्डले चाहिँ हामीसँगको कुराकानीमा व्यक्त गर्नुभएको छ। अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले र स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले पनि राजनीतिक भेटवार्तालाई प्रत्यक्ष र परोक्ष रूपमा तीव्र रूपमा अगाडि बढाइराख्नु भएको छ। हामीले सर्वपक्षीय भेटघाट गरेका छौँ, सर्वदलीय भेटघाट गरेका छौँ, हामीले मुख्य राजनीतिक दलसँग भेटघाट गरेका छौँ, एउटा राजनीतिक दलसँग मात्रै पनि भेटघाट गरेका छौँ, कतिपय मुख्य नेताहरूसँग भेटघाट भइसकेको छ। यसरी उहाँहरूकै पार्टीको कार्यालय गएर, घरमा गएर गरिरहेका छौँ भनेपछि यहाँहरूले के बुझिसक्नुभयो भनेदेखि सरकार चुनाव गराउने कुराहरूमा प्रतिबद्ध छ, कटिबद्ध छ र सरकारको अहिले महत्त्वपूर्ण इफोर्ट सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्नेको साथमा कुनै पनि हालतमा हामीले चाहिँ नि फागुन 21 मा चुनाव गर्नुपर्छ भन्ने कुराहरूमा सरकार लागिरहेको कुराहरू त यहाँहरूले अनुभूति गर्नु नै भएको छ। अब बाँकी भेटघाट, बाँकी कुराकानीहरू पनि वान टु वान गर्ने, अब समूहमा गर्ने, शीर्ष नेतृत्व तहमा गर्ने अथवा युवा नेतृत्व तहमा गर्ने, जेनजी प्रतिनिधिहरूसँग गर्ने, विभिन्न सरोकारवालासँग गर्ने, सुरक्षा निकायसँग गर्ने, हामी यो वार्ता छलफल लगातार अगाडि बढाइरहेका छौँ र यसलाई लगातार निरन्तरता हामी दिन्छौँ। जसरी पनि फागुन 21 मा चुनाव गर्ने सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको चाहना छ, दृढता छ र उहाँको नेतृत्वको सरकारको तयारी छ र त्यही अन्तर्गत राज्यका निकायहरू, खास गरेर निर्वाचन आयोग, त्यस्तै गरेर सुरक्षा निकाय, त्यस्तै गरेर अरू सरकारवाला निकाय सबै नै निर्वाचनमा केन्द्रित भएको अवस्थामा अब निर्वाचन चाहिँ सुनिश्चित भयो भनेर यहाँहरूले चाहिँ नि यो सन्देश सम्पूर्ण जनतालाई दिन सक्नुहुन्छ। त्यही बाटोमा सरकार अगाडि बढिरहेको छ। तपाईँलाई म स्पष्ट पारौँ, मैले तीनवटा ठुला राजनीतिक दलका शीर्ष नेतालाई भेटेँ। तीनवटै नेताले मसँग स्पष्ट रूपमा के भन्नुभएको छ भने हामी चुनावको विरोधी होइनौँ, चुनाव हुनुपर्छ, चुनाव लोकतन्त्रको पर्याय हो र चुनावबाट नै फ्रेस म्यान्डेट लिएर जनताबाट अनुमोदित हुने कुरा चाहिँ राम्रो हो र त्यो नै उपयुक्त बाटो हो भन्ने कुराहरूमा तिनैवटा शीर्ष नेताहरूको चाहिँ स्पष्ट धारणा छ। नेपाली कङ्ग्रेसको तर्फबाट चुनावको विकल्प छैन, पुनर्स्थापना अहिलेको चाहिँ नि हाम्रो मुद्दा होइन, चुनावै हो भन्ने कुरा सभापतिले भन्नुभएको छ। त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको त विकल्पै छैन, जानी नै चुनावमा भन्नुभएको छ। नेकपा एमालेको चाहिँ नि अध्यक्षबाट के आएको छ भने चुनावमा जानुपर्छ तर सुरक्षाको वातावरण बनाऊ र चुनावी वातावरण बनाऊ भन्नुभएको छ। त्यो सरकारले बनाउँछ। म तीनवटा नेताहरूसँगको भेटघाटबाट आशावादी होइन, म तपाईँहरूलाई विश्वासै दिलाउँदैछु कि उहाँहरूसँगको भेटघाटको आधारमा म भन्दैछु फागुन 21 गते चुनाव हुन्छ र सबै राजनीतिक दलहरूले चुनावमा भाग लिन्छन्।